नमस्कार दर्शकवृन्द, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम समय सन्दर्भमा हामी समसामयिक तथा जनसरोकारका विषयवस्तुहरूमा सम्बन्धित क्षेत्रका व्यक्तिहरूसँग छलफल तथा चर्चा गर्दै आएका छौँ। विगत 11 महिनादेखि बुटोलमा सामुदायिक रूपमा मुटु अस्पताल सञ्चालन भइरहेको छ। त्यो अस्पताल कसरी सञ्चालन भइरहेको छ र त्यो अस्पताल सुरुमा मुटु अस्पताल मुटु रोगको उपचार गर्न सुरु गरिएको अस्पतालमा केही समयपछि दम रोगको पनि उपचार सुरु गरियो र अहिले फेरि मृगौला सम्बन्धी उपचार पनि सुरु गर्ने भनिएको छ। किन मुटु रोग उपचार गर्न भनेर सुरु गरिएको अस्पतालमा समय थपिँदै जाँदा, समय बढ्दै जाँदा अरू रोगहरूको पनि उपचार थपिँदैछ? हामी यसै विषयमा केन्द्रित रहेर सो अस्पतालका अध्यक्ष एजाज आलमसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रम समय सन्दर्भमा।
धन्यवाद।
अस्पताल सञ्चालन गरेको करिब 11 महिना भयो, सञ्चालन प्रक्रिया कस्तो छ?
धन्यवाद यहाँलाई। अब खास गरेर हामीले 2070 पौष 10 गते अस्पताल सञ्चालन गरेका हौँ र सुरुमा एकजना कार्डियोलोजिस्ट डाक्टरबाट सुरु गरिएको आज हामीसँग दुईजना कार्डियोलोजिस्ट, एकजना पल्मोनोलोजिस्ट हुनुहुन्छ र 5जना मेडिकल अफसरहरू हुनुहुन्छ। को दिनभन्दा अहिलेको अवस्थामा आइपुग्दा बिरामीहरूको चाप बढ्दै गइरहेको छ, जसले गर्दा अहिले जुन हाम्रो 25 बेडको अस्पताल यसले थेक्न सक्दैन अब केही समयमै र हामीले यसको विस्तार गर्नुपर्छ, नयाँ जग्गाहरू लिएर भवनहरू बनाउनुपर्छ भन्ने सोचका साथ पनि हामी अगाडि बढिरहेका छौँ र निकट भविष्यमा नेपाल सरकारबाट त्यो जग्गा हामीलाई प्राप्त भइसकेपछि यसलाई अझ पनि सुविधा सम्पन्न हामीले जुन यसको भौतिक पूर्वाधारको साथसाथै प्राविधिक रूपले पनि अझ पनि यसलाई विस्तार गर्नुपर्छ भनेर हामी सोचका साथ अगाडि बढेका छौँ।
बिरामीहरू अस्पतालमा आउने जुन फ्लोको अवस्था छ, चाप छ, त्यो अनुसार यो क्षेत्रमा मुटु रोगको समस्या कतिको पाउनुभयो यहाँले?
अब अस्पतालमा आए जतिका सबै मुटुका रोगी नै हुन्छन् भन्ने छैन, तर एउटा चेतना कस्तो मान्छेमा जागिसकेको छ भने कमसेकम मैले वर्षमा एकचोटि आफ्नो स्वास्थ्य परीक्षण गराउनै पर्छ भनेर त्यो पनि जागिसकेको छ र केही blood pressure high, sugar high भएका पेसेन्टहरूले पनि अब हामीले गएर कमसेकम मुटुको पनि एकचोटि परीक्षण गराउनु पर्छ भनेर पनि जागेको छ र आइसकेका बिरामीहरू त्यहाँ अथवा परीक्षण गर्न आएका व्यक्तिहरूमा पनि धेरैमा मुटुका समस्याहरू पनि देखिएका छन् र दिनहुँ अहिलेको अवस्थामा हेर्ने हो भने एकजना हाम्रो डाक्टर साहबले 30जनाभन्दा बढी पेसेन्ट हेर्नुहुन्न र त्यो गर्दाखेरि लगभग 80जनासम्म पेसेन्टहरू दिनको 3जना डाक्टर साहबले अहिलेसम्मको हाइएस्ट भनेको 80जनासम्मको भएको छ भने लोएस्ट दिनमा कमसेकम 40-50जना दैनिक भइरहेको अवस्था छ र त्यसमध्ये धेरैलाई मुटुको समस्याहरू छ र हामीले दमको सेवा पनि दिइरहेका छौँ र केही दमका बिरामीहरू पनि हामी कहाँ धेरै नै रहेको देखिएको छ। यसले गर्दा के देखिरहेको छ भने मुटुको एउटा जुन विकराल अवस्था थियो, जुन हामीले एउटा सोचका साथ अगाडि बढ्यौँ, त्यो वास्तवमा ठुलै समस्याको रूपमा यहाँ रहेको थियो। हामीले यो नगरेको भए हुन त कहीँ न कहीँ गएर मान्छे उपचार पाउँथ्यो अथवा कतिपय मान्छेहरूको मृत्यु पनि भइरहेको थियो, अहिले पनि भइरहेको छ, सबैलाई बचाउन सकिँदैन, तर जे गरियो त्यो ठिक गरियो जस्तो हामीलाई लागिरहेको छ।
बिरामीहरूको जो त्यहाँ उपचार गरेर फर्किएका बिरामीहरू हुन्छन्, अलि महँगो भयो भन्ने खालको गुनासो छ नि।
महँगोको यदि कुरा गर्ने हो भने हेर्नुहोस्, हामीले यसको रेटहरू राख्दाखेरि गङ्गालालको रेट, अन्य अस्पतालहरूको रेट पनि हामीले लिएका हौँ र हामीले आम गरिब जनताको पहुँचसम्म यसलाई पुर्याउनको निम्ति त्यो रेटहरू हामीले राखेका हौँ। आज हाम्रो ओपिडी कार्डको रेट हामीले परीक्षणको शुल्क 100 रुपियाँ छ, 50 रुपियाँ सुरुमा रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ, तर त्यही एमडी डाक्टर अथवा डिएम डाक्टरले बाहिर गएर हेर्ने हो भने 450, 475 रुपियाँसम्म फिस लाग्ने गर्छ। हामीले 100 रुपियाँ लिएका छौँ। एउटा इसिजी बाहिर कहीँ पनि गर्नुहुन्छ भने 200 रुपियाँ लाग्छ, 400 रुपियाँ लाग्छ, हामीले 200 रुपियाँ लिएका छौँ। गङ्गालालले पनि 180 रुपियाँ लिन्छ। त्यो एउटा तुलनात्मक मैले किन पनि भनिरहेको छु भने बाहिरको तुलनामा हामी धेरै सस्तोमा सेवा दिएका छौँ, तर यो मुटुको रोग, दमको रोग आफैमा एउटा महँगो हो। त्यसले गर्दा हामीले पटक पटक भन्ने गरेका छौँ कि रोग लागिसकेपछि उपचार गर्नुभन्दा पनि रोग लाग्न नदिनुको निम्ति पनि त्यो अभियानमा पनि हामी लाग्नुपर्छ।
तर यहाँले त सामुदायिक भनेर शब्द झुन्डाउनु भएको छ नि।
निश्चित रूपमा सामुदायिक भनेर के हो भने सामुदायिक भन्ने फ्रीमा त गर्न सकिँदैन, राज्यले निःशुल्क दिनुपर्ने हो, दिन सकेको छैन। हामीले कम्तीमा सेवा दिएका छौँ भनेर त्यो सोच्नु पर्यो पहिलो कुरो। दोस्रो कुरा के हो भने हामीले दिएको शुल्क अन्य अस्पतालको तुलनामा महँगो छैन, हामीले लिएको शुल्क कम छ। र यदि महँगो पनि लाग्छ भने एउटा के पनि हुन्छ भने तपाईँ अन्य सरकारी अस्पतालहरूको पनि रेटहरू हेर्नुपर्ने हुन्छ, प्राइभेट अस्पतालको रेटहरू पनि हेर्नुपर्ने हुन्छ, पहिलो पाटो। दोस्रो पाटो के हो भने हामी आत्मनिर्भर पनि हुन जरुरी छ। आज अस्पतालले सेवा दिइरहेको छ, कुनै कुरामा महँगो लाग्न सक्छ कसैलाई, तर यदि त्यो अस्पताल सस्टेन भएन भने भोलि दीर्घकालीन रूपमा सञ्चालन हुन सक्दैन। राज्यले कुनै हामीलाई अनुदान दिएको छैन। त्यसले गर्दा बिरामीबाट लिएको शुल्कले अस्पताल सञ्चालन गर्ने हो। सधैँ सबैकहाँ गएर आर्थिक सहयोग उठाएर अस्पताल चल्दैन। सुरुमा जसरी 1-1 लाख रुपियाँ हामी उठायौँ, 5 करोड रुपियाँ उठाएर हामी लगानी गरेका छौँ, त्यो लगानीकर्तालाई हामी कुनै रिटर्न दिने भनेका छैनौँ, कुनै आर्थिक नाफा दिने भनेका छैनौँ भने त्यस्तो अवस्थामा अस्पताल आफै सस्टेन त हुनु पर्यो नि।
ए अनि यहाँले त जस्तो सञ्चालन गर्दा सामुदायिक भन्ने होइन, अनि केही व्यक्तिहरूको 1-1 लाख रुपियाँ उठाइसकेपछि अनि अस्पताल सस्टेन्स हुनुपर्छ भन्ने नाममा चाहिँ समुदायले के पाउने त? समुदायको जो गरिब छ
समुदायले उपचार पाइरहेको छ। यदि त्यो अस्पताल नहुने हो भने हाम्रो यो समुदायले त्यो उपचार यहाँ पाउँथेन। समुदायले उपचार पाइरहेको छ, पहिलो कुरो। दोस्रो कुरा के हो भने अत्यन्त जो गरिब छन् त्यस्ता हामीलाई कतिपय अवस्थामा निःशुल्क पनि गरेका छौँ, तर त्यो निःशुल्कको नाममा सबैलाई गर्न सकिँदैन। केही बिरामी अहिलेसम्मको डाटा हामीले लगभग यो 11 महिनामा हेर्ने हो भने 25-30 जनालाई हामी निःशुल्क पनि उपचार गरेका छौँ। यहाँलाई मैले एउटा अवगत के गराउँछु भने निःशुल्क मात्र होइन, एकजना गुल्मीको बच्चा लगभग 1.5 वर्षको बच्चा डाक्टर विनोद पराजुले रिफर गर्नुभयो र त्यो बच्चाको मुटुमा प्वाल थियो, तत्काल उसलाई भर्ना गरेर उपचार गर्नुपर्ने अवस्था थियो र हामीले त्यो भर्ना गरिसकेपछि बिरामीसँग कुनै पैसा थिएन र डाक्टर समीर गौतमले हेर्नुभएको थियो र त्यो बच्चालाई निःशुल्क उपचार गर्ने भनेर भनियो। निःशुल्क गर्दा गर्दै पनि उसँग खानासँग पैसा थिएन। त्यसबेला हामी के देख्यौँ भने स्टाफहरूले आफै उठाएर पनि पैसा खानालाई दिए, तर हामीले थाहा पाइसकेपछि त्यो अस्पतालले बेहोर्यौँ, किन भन्दाखेरि स्टाफहरूबाट त्यो खर्च गराउनु उपयुक्त हुन्थेन भनेर हामीले त्यो बेहोर्यौँ। त्यसले गर्दा म यहाँलाई के एउटा अनुरोध गर्छु भने अस्पतालमा आइसकेपछि पैसाको कारणले हामी कसैलाई मर्न दिँदैनौँ। यो एउटा हामीले सुरुदेखि भनेका छौँ, उद्घोष गरेका छौँ, अहिले पनि हामी भन्छौँ। तर त्यसको नाममा फेरि के हो भने सबैलाई फ्री पनि गर्न सकिँदैन। त्यो सस्टेन नहुने हो भने सञ्चालन कहाँबाट हुन्छ, पैसा कहाँबाट लिएर आउने? राज्यले दिँदैन। अनि 1-1 लाख रुपियाँ हालेकासँग फेरि गएर हरेक वर्ष पैसा थप्नुहोस् भनेर भन्न सकिन्छ र त्यसलाई जसले सेवा लिने हो त्यसले खर्च गर्नुपर्छ। उसले समुदायले के पाउने भन्नु, समुदायले उपचार पाइरहेको छ कमसेकम। तर शुल्क जुन महँगो भन्ने कुराहरू त्यो गलत हो, त्यस्तो कुनै पनि महँगो छैन। हो, बाहिरबाट एकचोटि पनि उपचार गर्न नआएकाहरूले यहाँ महँगो छ कि यसको पूर्वाधारहरू हेर्दा त्यो एउटा लाग्न सक्छ। दोस्रो कुरो आइसकेकाहरूले पनि ओहो यत्रो धेरै पैसा लाग्दो रहेछ। तपाईँको हेर्नुहोस्, मुटुको परीक्षणहरू गर्दाखेरि, दमको परीक्षणहरू गर्दाखेरि आफैमा सबै महँगो छन्। हामीले एउटा ब्लडको टेस्ट ट्रोपोनिन I हामीले एउटा अस्ति भर्खर, मलाई पनि त्यति थाहा थिएन, हामीले 650मा गर्छौँ, बाहिर 2800 रुपियाँसम्म लिइन्छ। त्यो हाम्रो महँगो भनिन्छ, बाहिरकोलाई सस्तो भनिन्छ कि थाहै हुँदैन। त्यसले गर्दाखेरि हामीले फुल बडी चेकअपको अवधारणा लिएर आयौँ, 6500मा लिएर आयौँ। केही साथीहरूले मलाई फेसबुकमा कमेन्ट गर्नुभयो, बाहिर त्यो सस्तो छ नि, 5500 पनि छ। मैले भने 5500मा के के छ पहिला हेर्नुभयो तपाईँहरूले, हाम्रो 6500मा के के छ, बाहिर 5500मा के के छ, त्यो एकचोटि तुलनात्मक गर्नुहोस्, त्यो त हेरेको छैन भन्नु। त्यसले गर्दा हावाको पछि लाएर फुल बडी चेकअप हो भन्ने मात्रै हुँदैन, त्यसभित्र के के परीक्षण हुन्छ त्यो हेर्न जरुरी छ। र मुटु रोग लागिसकेर, दम रोग लागिसकेर आइसकेकाहरूलाई पहिला जसरी एउटा नारी छामेर मात्रै उपचार गरिन्थ्यो त्यो अबको समय त्यो छैन। अबको समय के हो भने उसलाई पुरै टेस्टहरू गर्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि एउटा फार्मेसीमा गएर ल्याएर दबाई खाए जस्तो हुँदैन।
त्यो अनावश्यक टेस्ट हुन्छ, त्यहाँ अनावश्यक परीक्षण हुन्छ भन्ने खालको गुनासो पनि छ।
कुनै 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 अनावश्यक टेस्टहरू हुँदैन। किन हुँदैन म तपाईँहरूलाई एउटा यसको लागि ठुक्का साथमा भन्न सक्छु, ग्यारेन्टी दिन सक्छु कि हाम्रा कुनै पनि चिकित्सकहरूलाई हामीले कहिले पनि अनावश्यक कुनै पनि परीक्षण गर्नुहोस् कहिले पनि उहाँहरूलाई भनेका छैनौँ। एक दिन पनि कुनै बिरामीलाई अनावश्यक राख्नुहोस् पनि हामीले भन्दैनौँ कहिले पनि। उहाँहरूले आफै पनि भन्नुहुन्छ कि बाहिर अन्य अस्पतालहरूको तुलनामा हामी चाहिँ नि यो कुरामा क्लियर छौँ। हो, कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि चिकित्सा क्षेत्र एउटा आफैमा पनि केही बदनाम छ, त्यसलाई हामीले पुरै क्लियर गर्न सक्दैनौँ, सबै हुन सक्दैन। तर पनि जस्तै अवस्था के हो भने बाहिर बाहिर भन्ने गरिन्छ, डक्टरहरू कहाँ गयो भने कमिसन आउने नाममा विभिन्न परीक्षणहरू गराइन्छ भन्ने पनि त्यो छ। बाहिर के छ त्यो मलाई थाहा छैन। हामी कहाँ एक पैसा कुनै पनि हामी कुनै पनि चिकित्सकलाई कुनै कमिसनहरू दिँदैनौँ, जे दिन्छौँ हामी तलब दिन्छौँ। यो सार्वजनिक संस्था हो जसले पनि आएर हाम्रो लेखाहरू हेर्न सक्छ कि के कसरी हामीले खर्च गरिरहेका छौँ भनेर। त्यसले गर्दाखेरि हामी त्यो कुरामा क्लियर छौँ र हामी कहाँ कुनै पनि अनावश्यक परीक्षणहरू कहिले पनि कुनै चिकित्सकहरूले गराउनु भएको छ भन्ने मलाई लाग्दैन, किनभने त्यो आवश्यक पनि छैन, उहाँहरूलाई त्यसबाट कुनै फाइदा पनि छैन, त्यो अनावश्यक उहाँहरूले गराउनु पर्ने आवश्यकता पनि छैन। तर के हो भने कहिलेकाहीँ के हुन्छ भने मान्छेलाई अनावश्यक के लाग्न सक्छ भने आज इसिजी गरेछ, भर्ना भएको छ, भोलि फेरि बिहान इसिजी गर्नुपर्ने हुन्छ, यो त हिजै गरेको आज किन गर्नु परेको थियो भन्ने हुन्छ। तर हेर्नुपर्ने के हुन्छ भने हिजो र आजमा के सुधार भयो त, त्यो कारणले पनि कतिपय परीक्षणहरू गरिराख्नुपर्ने हुन्छ। तर आइसकेका पेसेन्टहरू एक महिना दुई महिनापछि फलोअपमा आउँदाखेरि पनि अस्ति एक्सरे गरेको आज फेरि डाक्टर साहबले एक्सरे लेखिदिनु भयो, भने मेरै कोठामा पनि साथीहरू, म त त्यहीँ नजिकै छु, हाम्रो वेटिङ हल र मेरो अफिस नजिकै भएकोले पनि धेरै साथीहरू आएर त्यो गुनासोहरू गर्नुहुन्छ। तर त्यो हाम्रो बुझाइको कमी हो, चेतनाको कमी हो। किनभने अहिलेको जमानामा अब परीक्षण नगरिकन उपचार गर्नु भनेको त्यो भोलिको लागि घातक हुन्छ। त्यसले गर्दा त्यस्तो पछि थोरै आर्थिकको कारणले परीक्षण गराउन हुँदैन भन्ने कुरा पनि होइन। र हिजोको अर्को अवस्था के छ भने अहिले पनि छ, तपाईँको दबाई लिएर गइसकेपछि एक महिना फलोअपमा आउनुपर्ने पेसेन्टहरू पनि त्यही दबाई त हो नि भनेर आफै खाइराख्ने अथवा दबाई खानै छोडिदिने त्यो अवस्थाहरू पनि देखिएको छ। किन गयो भने फेरि टेस्टहरू गर्नु पर्ला। अब एउटा त हाम्रो आर्थिक अवस्थाले पनि हुनसक्छ, मान्छेको आर्थिक अवस्था पनि कमजोर छ र अर्को कुरा चेतनाको कमी पनि हो। त्यसले गर्दाखेरि यी कुराहरूलाई हामीले क्रमशः हाम्रो एउटा उद्देश्य अस्पतालको के हो भने, गौतम बुद्ध सामुदायिक स्वास्थ्य संस्थाको पनि उद्देश्य के हो भने उपचार मात्रै होइन, हामीले रोगको रोकथाम पनि गर्ने हो। त्यसले गर्दाखेरि त्यो रोगको रोकथामतर्फ पनि हामी प्रयासरत छौँ र हामी गरिरहेका छौँ।
कतिपय बिरामीहरूको चाहिँ के गुनासो छ भने त्यहाँ उपचार प्रक्रियामा केही त्रुटिहरू हुने गरेको छ। सामान्य बिरामीलाई पनि तपाईँलाई हार्ट एट्याक हुँदैछ भनेर त्यस्तो खालको सुझाव दिएको कारणले चाहिँ उहाँहरू चाहिँ मानसिक रूपमा आतङ्कित भएको अवस्था पनि छ। के भन्नुहुन्छ, यहाँ अध्यक्ष हुनुहुन्छ?
अब यस्तो छ हेर्नुहोस्, यो प्राविधिक कुराहरूमा धेरै त म तपाईँहरूसँग यसमा डिफेन्स गर्न सक्दिनँ। यसको लागि हाम्रा डाक्टर साहबहरूले नि कुनै बेला उहाँहरूसँग तपाईँहरूले यो गर्नुहोला। तर मैले त्यहाँ रहेर बुझेसम्म यो 10 महिना 11 महिनाको दौरानमा केही कुरा मैले पनि सिक्ने अवसर पाएँ त्यहाँ रहँदाखेरि। हो, सुरुको 2 महिनामा केही प्राविधिक त्रुटिहरू भएका हुन्। हामीले सार्वजनिक रूपमै पत्रकार सम्मेलनमा पनि त्यो कुरालाई स्वीकार गरिसकेका छौँ कि सुरुको चिकित्सक छनौटमा हाम्रो केही कमी कमजोरी रहन गयो, जसले गर्दाखेरि आम पब्लिक मात्र होइन, हाम्रै परिवारका मान्छेहरूले पनि त्यसबाट त्यो पीडा भोगेका छन्। मेरै भिनाजुलाई पनि त्यो पीडा भएको थियो, उहाँलाई हार्ट एट्याक थिएन तर उपचार भयो। त्यसले गर्दाखेरि त्यसको लागि हामी सार्वजनिक रूपमै आफ्नो हाम्रोसँग भएको त्यो कमी कमजोरी होइन कि हामी नजानेर त्यो छनौट गर्न हाम्रो विवेक प्रयोग गर्न सकेनौँ, त्यो कारणले त्यस्तो कमी कमजोरी रहन गयो। तर फागुनपछि डाक्टर दिपेश प्रधान, डाक्टर हेमन्तचन्द प्रधान आइसकेपछि र त्यसपछि अहिले साउनदेखि डाक्टर समीर गौतम आइसकेपछि यो कुराहरूको भए जस्तो मलाई लाग्दैन। कतिपय अवस्थामा एउटा के छ भने बाहिरका अस्पतालहरूले केही हामीलाई गलत प्रचार पनि गरिरहेका छन्। किनभने तपाईँलाई एउटा म जानकारी गराउँ, बुटोलमा कुनै फिजिसियन कहाँ अहिले पनि हेर्नुहुन्छ भने अधिक धेरैजसो फिजिसियनले मुटुको उपचारहरू पनि गरेर आफैसँग राखिरहेको अवस्था पनि छ। तर उहाँहरूले कमसेकम त्यो कार्डियोलोजिस्ट कहाँ पठाउने, इको गर्न पठाउने, त्यो गर्नुहुन्न, आफै पनि इको गरेर बस्नुहुन्छ उहाँहरूले। त्यो उहाँहरूको अधिकारको कुरा हो, के कति गर्न पाउनुपर्ने के होइन भन्ने कुरा त्यसमा म धेरै वाद विवाद गर्न चाहँदैन। तर के हो भन्दाखेरि कमसेकम उहाँहरूले हामी कहाँ नपठाएर चितवन र काठमाडौँ पठाउनुहुन्छ। त्यसको कारण के हो भने त्यो पेसेन्ट काठमाडौँ गयो भने फलोअपमा भोलि फेरि फर्किँदा उहाँसँगै जान्छ। यदि हामी कहाँ पठाइदिँदा फलोअपमा उहाँसँग जाँदैन। नम्बर 1, काठमाडौँबाट आउने कतिपय डाक्टरहरूले पनि कतिपय कुराहरूमा उहाँहरूले बदनाम गरिरहेको हामीले महसुस गरेका छौँ। किनभने यदि हामी कहाँ राम्रो छ भन्ने बित्तिकै त त्यो पेसेन्ट उहाँ कहाँ जाँदैन नि, उहाँहरूको त बजार सुक्छ, भोलि उहाँहरू पनि त्यो व्यवसाय नै हो, भोलि काठमाडौँबाट के को लागि आउने, त्यसले गर्दाखेरि त्यो अस्पताल ठिक छैन, त्यहाँ चिकित्सा गलत छ भन्ने पनि भन्ने गरेकोहरू पनि केही भेटिएका छन्। हामीसँग प्रमाण पनि छ। केही समय पहिला डाक्टर दिपेश प्रधानले एकजनाको मुटुमा प्वाल छ भनेर लेखेर पठाउनु भयो र उहाँले गङ्गालाल पठाउनु भयो। गङ्गालाल गइसकेपछि त्यो पेसेन्टलाई मुटुमा प्वाल छैन भनियो र त्यो पेसेन्ट आत्तियो, बुटोलमा प्वाल छ भने यहाँ प्वाल छैन। र त्यसपछि उनले त्यहाँको अर्को सिनियर डक्टरलाई भेटेर यो के हो भन्ने भनिसकेपछि उनले फेरि सिनियर डक्टरले आफै हेरे, हेरिसकेपछि उहाँले हो मुटुमा प्वाल छ भन्नुभयो र त्यो इको कागज उहाँले चेन्ज गर्नुभयो, तर ओपिडी कार्ड उहाँले चेन्ज गर्नु भएन। ओपिडी कार्ड त्यसैमा काटेर उहाँले अर्को ठाउँ लेखिदिनु भयो। त्यो हामीसँग प्रमाणको रूपमा हामीले अहिले पनि फोटोकपी गरेर त्यो राखेका छौँ।
यो अस्पतालहरू उपचार प्रक्रियामा पनि यस्तो प्रतिस्पर्धा,
यो प्रतिस्पर्धा होइन, यो के हो भने अहिले हामीसँग डिएम र एमडी कार्डियोलोजिस्टहरू हुनुहुन्छ। तपाईँ काठमाडौँ गएर मेडिकल अफसरलाई देखाए पनि त्यो ठिक हो, एउटा विश्वासको कमी, किनभने यो स्थानीय हो। हामीले के देखिरहेका छौँ भने अहिलेसम्मको अवस्थामा यदि गाउँबाट आउँछ भने उसले गाउँलाई विश्वास नगरेर बुटोललाई विश्वास गर्छ, बुटोलको मान्छेले बुटोललाई विश्वास नगरेर काठमाडौँ गर्छ, काठमाडौँको मान्छे काठमाडौँलाई विश्वास नगरेर ऊ दिल्ली पुग्छ र दिल्लीको मान्छेले पनि दिल्लीलाई विश्वास गर्दैन, ऊ तपाईँको सिङ्गापुर र थाइल्यान्ड पुग्छ। यो एउटा मान्छेको विश्वासको कुरा पनि हो र एक भन्दा स्टेप अर्को स्टेप उपचार खोज्ने कुरा पनि, यसलाई प्रतिस्पर्धा भन्ने भन्दा पनि विश्वासको कुरा। आज मेदान्तामा गयो भने त्यहाँ को डक्टर भनेर मान्छेले हेर्दैन, त्यो अस्पताल हेर्छ, मेदान्ता हो। त्यसले गर्दाखेरि यसलाई र कतिपय कुराहरूमा के छ भने प्राविधिक रूपमा पनि अब कमी कमजोरी रहन जान्छन्। यो एउटा कस्तो पनि मैले देखिरहेको छु भने यो 11 महिनाको दौरानमा कतिपय पेसेन्टहरू यस्तो आएका हुन्छन् कि उसलाई उहाँहरूले सम्पूर्ण परीक्षणहरू गर्दा कुनै सिम्टम देखिएन, रिपोर्टमा देखिएन, तर उसको हार्ट एट्याकको पुरै सिम्टमहरू देखिरहेको छ।
त्यस्तो अवस्थामा अलिकति गम्भीर उपचार गर्ने कि नगर्ने भन्ने कुराहरू मैले बस्दाखेरि उहाँहरूसँग बसाइ कतिपय पेसेन्टहरू हामीसँग गुनासो लिएर आउँदा उहाँसँग गएर छलफल गर्दाखेरि त्यो बेलामा उपचार गर्दाखेरि त्यसको घाटा के हो भने ग्यास्ट्रिक हुन्छ भन्ने डाक्टर साहबहरूको भने, यदि नगर्ने हो भने भित्र यदि हार्ट एट्याक छ भने त फेरि उसलाई त झन् ज्यानै जान सक्छ। त्यसले गर्दाखेरि कतिपय बेला त्यस्तो अवस्थामा पनि उपचार गर्नुपर्ने हुन्छ भनेर डाक्टर साहबहरूले भन्नुहुन्छ। तर मैले के देखिरहेको छु भने त्यस्तो गलत उपचार भएको भन्ने कुरा यो 9 महिना सुरुका 2 महिना पछिको 9 महिनाको दौरानमा त्यस्तो भएको छैन र कसैलाई त्यस्तो लाग्न सक्छ, कसैले गलत प्रचार गर्न सक्छन्, त्यसको पछि हामी लाग्न हुँदैन। अब एउटा म तपाईँलाई अस्ति भर्खरको एउटा घटना बताउँ। बिरामी आएर इमर्जेन्सीमा भर्ना भइसकेछ। भर्ना भइसकेपछि मेडिकल अफिसरले तपाईँ नचल्नुहोस्, नउठ्नुहोस् भनेर सल्लाह दिइरहेका छन्, तर उनी मानेनन्। उनी एकचोटि बाथरुम गए, दुईचोटि गए, तिनचोटि गए, तेस्रोचोटिमा ढलेर त्यहीँ एक्सपायर। डक्टरको सल्लाह नमान्दाखेरि पनि कतिपय घटनाहरू घटिरहेका छन् र हाम्रा चिकित्सकहरूले साह्रै एकदमै त्यसलाई चिन्तित मुद्रामा कि कमसेकम यो पेसेन्टलाई बचाउन सकिन्थ्यो, तर पेसेन्टले मानेन, पेसेन्टले घरका मान्छेले पनि मानेनन्। त्यसले गर्दाखेरि म त ठिक छु, मलाई के भएको छ र, उसले आफूलाई ठिक हेरिरहेको हुन्छ, केही भएकै छैन मलाई अनावश्यक उपचार गरिरहेको छ भन्छ, तर चिकित्सकहरूले हेर्दा त्यसलाई सिम्टम देखिरहेका हुन्छन्। त्यसले गर्दा हेर्ने दृष्टिकोण फरक हुन्छ। बाहिरबाट आएका उपचार गर्न तपाईँ म कोही गए पनि आफूलाई केही भएको छैन, रिपोर्टमा आइदियो भने त मलाई त्यत्तिकै यो रिपोर्टमा उ गरिदिए केही छैन भन्ने पनि भन्छ, उसले 10 ठाउँ गएर भन्छ। अब त्यसको पछि लागेर त हामी सक्दैनौँ। हामीले आफ्नो तर्फबाट राम्रो गर्ने हो। हामीले कुनै पैसा कमाउनलाई अस्पताल खोलेका होइनौँ, हामी सम्पूर्ण आफ्नो समय सेवा दिइरहेका छौँ, किन भन्दाखेरि यो भेगको लागि राम्रो होस् भनेर। र अर्को कुरा के हो भने हामी अरूको लागि मात्र होइन, आफ्नोलाई पनि हो। म भोलि बिरामी पऱ्यो भने कहाँ जाने, मेरो परिवारको मान्छे कहाँ जाने, हामी त्यसको लागि अस्पताल खोलेका हौँ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने हामीले गरेको उपचार गुणस्तरीय छ र त्यो कतिपय प्रविधि हामीसँग छैन। अहिले पनि हामीसँग क्याथल्याब छैन, एन्जियोप्लास्टी एन्जियोग्राम हामीले गर्न सक्दैनौँ, त्यसको लागि हामी बाहिर पठाउनु परिरहेको छ भने निकट भविष्यमा हामी त्यसको प्लानिङमा छौँ र त्यो एन्जियोप्लास्टी एन्जियोग्राम हामी यहीँ गर्ने अवस्थामा हामी पुग्यौँ भने मलाई लाग्छ अझ केही रहेका समस्याहरू पनि समाधान हुन्छ।
यहाँहरूले सुरुमा अस्पताल स्थापना गर्दा, सञ्चालन गर्दा मुटु रोगको उपचार गर्ने भनेर गर्नुभयो, नाम पनि त्यही अनुसारको राख्नुभयो। केही समयपछि छाती र दम पनि सुरु गर्नुभयो र अब फेरि मृगौलाको उपचार पनि सुरु गर्दै हुनुहुन्छ। यो किन एउटै विषयलाई चाहिँ स्पेसिफिक बनाएर किन जान सक्नु भएन?
हेर्नुहोस्, हामी स्पेसिफिक नै छौँ। यसमा के छ भन्दाखेरि हामीले सुरुमा मुटुको रोगको उपचार सुरु गऱ्यौँ र गरिसकेपछि त्यति बेला के देख्यौँ भन्दाखेरि धेरैजसो भर्ना भएका पेसेन्टहरूमा मुटुको र दमको छातीको समस्या दुइटै रहेको देखियो। त्यो बेलामा निश्चित रूपमा आज कतिपय कुरा बेलाहरूमा गङ्गामा पनि त्यो कुराहरू उठ्ने गरेको छ कि गइसकेका पेसेन्टलाई मुटुको मात्रै उपचार हुन्छ तर अरूको त हुँदैन। त्यसले गर्दाखेरि त्यो बिरामी फेरि अर्को अस्पतालमा धाउनु परिरहेको अवस्था छ। यो तिनवटा कुरा आफैमा जोडिएका रहेछन्, मुटु, फोक्सो र मृगौला। अहिले पछिल्लो अवस्थामा हामीले मुटुको त्यति बेला गरेर त्यसपछि दमको छातीको गरिसकेपछि पछिल्लो अवस्थामा के देख्यौँ भने डाक्टर समीर गौतम आइसकेपछि उहाँले कमसेकम मृगौलाको एउटा मेसिन पनि डायलिसिस भए पनि राख्नु पऱ्यो भन्ने कुरा गर्नुभयो। किन भन्ने कुरा आउँदाखेरि हार्ट एट्याक भएर आएको छ र अचानक उसको मृगौला पनि फेल भएको देखिन्छ। त्यति बेला ऊ मृगौलाको डायलिसिस गर्न बाहिर पठाउँदा पठाउँदै पनि उसको मृत्यु हुनसक्छ, किनभने उसको हार्टको पेसेन्ट ऊ भइरहेको छ। त्यसले गर्दा कमसेकम त्यो भयो भने हामी एउटा मेसिन राखेर डायलिसिस गर्न सक्छौँ भन्ने उहाँको सुझाव आइसकेपछि यो कसले सञ्चालन गर्ने त्यो मेसिन भनेपछि टेक्निसियनहरू राख्ने र म पनि यसमा ऊ गर्न सक्छु भन्ने कुरा आइसकेपछि हामीले के सोच्यौँ भने त्यो एउटा गर्नुभन्दा बरु त्यसलाई प्लानिङ गरेर अगाडि बढाउँ त। अनि उहाँसँग बसेर हामी सल्लाह गऱ्यौँ र सुरुमा हामी 5वटा मेसिन राखेर जाउँ भनेर सल्लाह गऱ्यौँ र यसको लागि अस्ति भर्खर म काठमाडौँ जाँदाखेरि डाक्टर ऋषि काफ्लेसित भेट गऱ्यौँ राष्ट्रिय मृगौला उपचार केन्द्रको, र उहाँहरूको टिम अस्ति भर्खर आएर निरीक्षण पनि गरेर गइसकेको छ। हामी त्यो संस्थासँग सहकार्य गर्दैछौँ। त्यो खास गरेर ल्याउनु पर्नु कारण के हो भने यो तिनवटा आफैमा जोडिएको भएको कारणले अझ पनि भन्ने हो भने तपाईँको डायबिटिज जोडिएको छ, ग्यास्ट्रोलोजिस्ट पनि हामीले राख्नुपर्ने हुन्छ, ग्यास्ट्रिक पनि जोडिएको छ। यो अब अरू सबै कुराहरूमा जान हुँदैन, हामी जन अस्पतालको रूपमा पनि जान खोजेका छैनौँ, तर विशेषज्ञ सेवा दिँदाखेरि एउटै टिकटबाट कमसेकम 3-4वटा सेवा दिन सकियो भने त्यो पनि एउटा मान्छेलाई राहत हुन्छ भनेर गर्न खोजिएको। यसबाट कुनै पैसा कमाउने उद्देश्यले होइन। अस्ति पनि डाक्टर ऋषि काफ्लेले के भन्नुभयो भने यो मृगौला उपचार केन्द्र सबैले स्थापना गर्छन्, पैसा कमाइन्छ कि भनेर गर्छन्, तर यसमा त्यस्तो छैन, ब्रेक इभनमा पुग्न पनि गाह्रो हुन्छ। र उहाँले के भन्नुभयो भने हामीसँग सहकार्य गर्ने भने तपाईँहरूले हामीले तोकेको रेट राख्नुपर्ने हुन्छ, जुन कि अहिलेसम्म सबैभन्दा सस्तो नेपालकै राष्ट्रिय मृगौला उपचार केन्द्रकै हो। हामीले के भन्यौँ भने तपाईँको भन्दा पनि 50 रुपियाँ कम राख्न पर्छ भने हामी तयार छौँ।
किन हाम्रो उद्देश्य भनेको नाफा कमाउने होइन, हामी सेवामूलक हो। त्यसले गर्दाखेरि हामीलाई कुनै त्यसमा चिन्ता छैन र उहाँले घाटा भयो भने कसरी पूर्ति गर्नुहुन्छ भन्ने कुरा पनि उठाउनुभयो। हामीले त्यो समयको पछि आउने कुरा हो। हिजोको दिनमा मुटुको अस्पताल सञ्चालन गर्दाखेरि पनि घाटा लाग्यो भने के गर्ने भन्ने कुरा थियो, तर हामी आज सस्टेन छौँ, ब्रेक इभनमा छौँ, हामी घाटामा छैनौँ। त्यसले गर्दाखेरि त्यहाँ पनि यति धेरै पेसेन्ट छन् यताका कि ती सबै पेसेन्टहरू काठमाडौँ जानु परिरहेको छ। डायलिसिस गर्न 2500 मात्र लाग्छ, तर ऊ काठमाडौँ गएर आउनको निम्ति बस्न र खानामा मात्रै उसको केही नभए पनि 15-20 हजार रुपियाँ खर्च हुन्छ। त्यो त जोगिन्छ कमसेकम हामी गरिब जनताको। हामी त्यसतर्फ लागिरहेका छौँ र आइसकेका हामी कहाँ अस्पतालमा भर्ना भएका पेसेन्टहरूलाई पनि हामी उपचार दिन सक्छौँ र थप अरू डायलिसिसका पेसेन्टहरूलाई पनि त्यो सेवा हामी दिन सक्छौँ भनेर हामी अभियानलाई अगाडि बढाउँछौँ।
यही मुटु रोगको उपचारबाट भएको नाफाबाट यता लगानी गर्दै हुनुहुन्छ?
छैन, यो यहाँहरूलाई एउटा के भ्रम नरहोस् भने मुटु अस्पतालमा नाफा छ भन्ने कुरा भ्रम अलि नरहोस् कसैलाई पनि। यो अस्पतालमा नाफा अहिलेसम्म छैन, हामी ब्रेक इभनमा छौँ, हामी नाफा र घाटामा होइन बराबरमा चलिरहेका छौँ। यो पनि ठुलो उपलब्धि जस्तो लाग्छ, किनभने कसैले पनि यति सानो समयमा यो अस्पताल ब्रेक इभनमा पुग्छ भनेर हाम्रो संस्थापकज्यूहरूले पनि सल्लाहकारज्यूहरूले पनि कसैले पनि सोच्नु भएको थिएन र अस्ति हामीले त्यो जानकारी गर्दा सबै अचम्म पर्नुभयो कि वास्तवमा ब्रेक इभनमा त गएर रहेछ कमसेकम भनेर। त्यो कारण के हो भने पेसेन्टको फ्लो धेरै भएको कारणले हो यो ब्रेक इभनमा पुग्नुको कारण। र अहिले हामीलाई मृगौलाको सञ्चालन गर्नको निम्ति कमसेकम हामीले 1 करोडको अनुमान गरेका थियौँ, तर डाक्टर ऋषि काफ्लेले कमसेकम 1.5 करोड लाग्छ भन्ने उहाँले भन्नुभयो। अब 1 र 1.5 करोडको बिचमा लाग्छ। यसको लागि हामी संस्थापक सदस्यलाई विस्तार गर्दैछौँ। फेरि नयाँ सदस्यहरू जो सदस्य छ उहाँसँग हामीले
मुटु रोगमा अस्पतालमा जो पहिला सदस्य बनिसक्नु भएको छ उहाँहरू नै हुनुहुन्छ या नयाँ सदस्य थप्दै हुनुहुन्छ?
नयाँ सदस्य हामी थप्दैछौँ। यसो छ, यो मृगौला उपचार केन्द्र अथवा मुटु अस्पतालको सदस्य बन्ने होइन। सदस्य भनेको गौतम बुद्ध सामुदायिक स्वास्थ्य संस्थाको भन्ने हो र गौतम बुद्ध सामुदायिक स्वास्थ्य संस्थाले मुटु अस्पताल सञ्चालन गरेको, त्यही संस्थाले मृगौला उपचार केन्द्र सञ्चालन गर्दैछ, त्यही संस्थाले भोलि अरू पनि अस्पताल सञ्चालन गर्न सक्छ। त्यो भनेको एउटा माउ संस्था हो, त्यसले अरू संस्था सञ्चालन गर्न सक्छ। अहिले सदस्यता हामीले विस्तार त्यसैको गर्न लागेका छौँ र त्यसमा खास गरेर अहिले हामी 100जना विस्तार गर्ने भनेका थियौँ, तर अहिले पछिल्लो क्रममा कमसेकम 150जना विस्तार गर्नुपर्छ भनेर लागिरहेको छ हामीलाई। किनभने लगभग 1.5 करोड यदि लाग्ने भयो भने त त्यो निश्चित रूपमा उहाँले भनेकै कुरालाई पनि हामीले मानेर हिँड्नुपर्छ। हाम्रो प्लानिङ मात्र सोचेर हुँदैन, किन सम्पूर्ण डिजाइनिङ उहाँहरूको अस्ति इन्जिनियरहरू आएर हेरेर गइसक्नु भएको छ, सम्पूर्ण डिजाइनिङ उहाँहरूकोमा हुँदैछ भनेपछि त्यो अब मिसिनहरू 5वटा हामीले भनेको थियौँ, उहाँहरूले 6वटासम्म अट्न सक्छ त्यो ठाउँमा भनिसकेपछि 6वटै राखौँला पनि हामीले भन्यौँ। र अहिले हामीले सदस्यता विस्तार गर्ने अस्ति भर्खर हामीले निर्णय गरिसकेपछि लगभग 37जना सदस्यहरूले म सदस्य बन्छु, तपाईँहरूले राम्रो कामको सुरुवात गर्नुभएको छ भनेर आफ्नो नामहरू लेखाउनु भएको छ र त्यो पैसा कलेक्सनमा हामी अब लाग्न गइरहेका छौँ। विगतमा जसरी हामी अभियानको रूपमा सदस्य विस्तारको रूपमा हामी अगाडि बढ्यौँ, अहिले त्यसरी हामी गएका छैनौँ, तर त्यसलाई पनि यदि लाग्नु पऱ्यो हामी फेरि पनि लाग्न तयार छौँ। तर आफै पनि अहिले साथीहरू बन्नुपर्छ, यो राम्रो काम हो भनेर आइराख्नु भएको छ। एउटा पाटो त्यो छ भने दोस्रो पाटो यसको लागि जस्तै हामी मुटु अस्पतालमा रोटरी क्लब बुटवल डाउन टाउनसँग हामी सहकार्य गऱ्यौँ, त्यस्तै गरेर यो किडनी सेन्टरको लागि पनि हामी छुट्टै संस्थासँग सहकार्य गर्ने प्रयास गर्दैछौँ। अहिलेसम्मको प्रयास अगाडि बढेकोमा रोटरी क्लब बुटवल साउथसँग अगाडि बढिरहेको छ। मलाई सम्भवतः के विश्वास छ भने साउथ यसमा सहयोगी संस्थाको रूपमा सहभागी हुन्छ भने उसले पनि 50वटा सदस्य बनाउँछ। त्यसले गर्दाखेरि हामी 150 जुन बनाउनु पर्ने सदस्य त्यो सहजै हामी पुरा गर्न सक्छौँ र यो एक महिनाभित्र यो सदस्यताको काम हामी पुरा गरेर मिसिनहरू हामी अब तुरन्तै अर्डर गर्ने क्रममा छौँ। डाक्टर ऋषि काफ्ले अहिले अमेरिका जानुभएको छ, उहाँ आइसकेपछि उहाँको सल्लाह अनुसार गर्ने भनेर त्यो हामी अगाडि बढेका छौँ भने यसको साथसाथै मृगौलाको एउटा विशेषज्ञ पनि हामीले ल्याउने कुरा भइरहेको छ। काठमाडौँ चितवनमा भएका डाक्टर साहबहरूसँग कुरा भइरहेको छ। हामीले अलिकता राम्रो चिकित्सक छनौट गरेर ल्याउनुपर्छ भनेर, किन सुरुमा त हामी एउटा गल्ती महसुस आफूलाई गरिसक्यौँ, त्यसले गर्दा अब यसमा फेरि हामी दोहोरिनु हुँदैन। हिजोको गल्ती एउटा हामीसँग नजानेर भएको थियो भने अब त्यो फेरि जानी जानी त्यस्तो गल्ती गरियो भने त्यो भोलि फेरि जनताले हामीलाई क्षमा दिने छैनन्। त्यसले गर्दा हामी यसमा एकदम सचेत भएर अगाडि बढ्नुपर्छ भनेर।
यहाँले मुटु रोगको अस्पतालको लागि भवन आफ्नो छैन, जग्गा आफ्नो छैन, उपकरणहरू पनि स्तरीय उपकरणहरू छैनन्, जुन जुन चाहिने आवश्यक उपकरणहरू छैनन्। यहाँले स्वीकारिसक्नु भएको छ प्राथमिक उपचार मात्रै भइरहेको छ मुटु रोगको भनिसकेपछि त्यसैलाई अझै स्तरीय सेवातिर नलागेर फेरि अरू अरू थप थप गर्दै जानुको कारण के?
यो प्राथमिक उपचार होइन, उपचारै भइरहेको छ।
तर अपरेसन गर्नु पर्यो अथवा
होइन, त्यो मैले भने त्यसको लागि के छ भने दुईवटा पाटोबाट छ। एउटा पाटो उपचारको पाटो छ भने अर्को अपरेसनहरूको पाटो अब तपाईँको एन्जियोप्लास्ट एन्जियोग्राम मैले सुरुमा पनि भनिसकेँ कि त्यो मात्रै हामीसँग मेसिन छैन, जुन कि एन्जियोप्लास्ट एन्जियोग्राम हामीसँग गर्न सक्दैनौँ र प्लस हामी अपरेसन गर्न सक्दैनौँ अहिले। त्यसको लागि हामी अहिले जग्गा जुन माग गरेका छौँ त्यो जग्गा प्राप्त भइसकेपछि मात्रै हामी गर्न सक्छौँ। अहिलेको त्यो भवनमा हामी चाहेर पनि त्यो क्याथ ल्याब हामी ल्याएर राख्न सक्दैनौँ, हामी ओपन सर्जरीहरू गर्न सक्दैनौँ, चाहेर पनि सक्दैनौँ। त्यसले गर्दाखेरि त्यो जग्गा प्राप्त नहुँदासम्म त्यो गर्न नसकिने भएकोले जग्गा प्राप्तिको पहलको लागि अगाडि बढाएका छौँ। फाइल हाम्रो गइसकेको छ। यहाँको स्थानीय राजनीतिक दल, सङ्घ संस्था र प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा रहेको भोगाधिकार समिति, यो सबैबाट सिफारिस भएर हाम्रो प्रक्रिया अगाडि बढिसकेको छ।
अनि अहिलेको यही भौतिक अवस्थामा चाहिँ तीन तीनवटा सेवा चाहिँ सञ्चालन हुन सक्छ?
होइन, अहिले जस्तै के छ भन्दाखेरि हाम्रो जुन अहिले भएको बिल्डिङमा हामीले मुटुको र छातीको उपचार दिइरहेका छौँ भने त्यसैको टाँसिएको बगलमै रहेको बिल्डिङ हामीले अहिले भाडामा लिएका छौँ र त्यसमा हामीले मृगौलाको डायलिसिस सेन्टर सञ्चालन गर्न गइरहेका छौँ। त्यो छुट्टै बिल्डिङ हामीले लिएका छौँ र त्यसमा जोडिएकै संजोगले त्यो घर हामीसँग रहेको थियो, अहिलेसम्म खाली थियो। त्यसले गर्दा हामी त्यो प्राप्त गर्न सकेको कारणले हामी सञ्चालन गर्न सक्यौँ। यदि त्यो घर नभएको भए सायद त्यो हामी सञ्चालन गर्न सक्थेनौँ होला। तर जग्गा प्राप्त भइसकेपछि म यहाँलाई के विश्वास दिलाउन चाहन्छु भने हामी धेरै होइन 3-4 वर्षभित्रमा बिल्डिङ हामी कम्प्लिट गरिसकेपछि जस्तै हामीले सहयोगी संस्थाहरूसँग जुन हाम्रो राखेको कारण के हो भने जस्तै रोटरी इन्टरनेसनलले पनि यसमा सहयोग गर्ने भनेर भनिरहेको छ क्याथ ल्याबको लागि। हिजो मात्रै कोरियन राजदूतले भिजिट गर्नुभयो, उहाँ पनि एकदमै खुसी हुनुभयो। हामी यो दाताहरूबाट के भने उहाँहरूलाई भिजिट गराउनु कारण पनि के भने कमसेकम हेरिसकेपछि फरक पर्छ, ए त्यो अस्पताल मैले हेरेको थिएँ, वास्तवमा त्यो ठिक छ, त्यहाँ हामीले लगानी गर्नुपर्छ भनेर हामी सबै निकायका दाताहरूलाई पनि अस्ति रोटरी इन्टरनेसनलका गभर्नर, रोटरी डिस्ट्रिक्टका गभर्नर आउँदा उहाँलाई पनि भिजिट गरायो। यसको कारण के हो भने उहाँहरूले भिजिट गरिसकेपछि कमसेकम उहाँहरूले भोलि सहयोग गर्नुहुन्छ। हामी इन्डियन एम्बेसीमा पनि कुरा गरिरहेका छौँ। त्यसले गर्दा बिल्डिङ बनाउनको निम्ति हामी आफै लगानी गर्नुपर्ने हुन्छ, त्यो दाताहरूबाट पाउने सम्भावना कम हुन्छ। त्यसले गर्दाखेरि हामी जग्गा प्राप्त गरिसकेपछि त्यो भौतिक पूर्वाधार बिल्डिङहरू निर्माण गरिसकेपछि आवश्यक उपकरणहरू हामी प्राप्त गर्न सक्छौँ र अहिले रहेका उपकरणहरू पनि हाम्रो स्तरीय छन्। त्यसमा कुनै शङ्का कसैले नगर्न म आग्रह गर्छु, किनभने हामीसँग एउटा एन्जियोप्लास्ट एन्जियोग्राम मेसिन नभएको, ओपन सर्जरी नभएको, त्यो बाहेकका रहेका प्रविधिहरू हामीसँग स्तरीय छन्। अहिले पनि यदि तपाईँहरूले हेर्नुहुन्छ भने हाम्रो रहेको ल्याब, अन्य प्रविधिहरू बुटोलमै नभएको स्तरीय प्रविधि हामीसँग छ। त्यसले गर्दा हामी त्यसमा कुनै पनि पछि हट्दैनौँ र कतिपय अवस्थामा नाफा घाटा जस्तै अहिले पनि यहाँले कुरा गर्नु, हामीले एबिजी मेसिन लिएर आयौँ। एबिजी मेसिन भनेको ब्लड टेस्ट गर्ने हो, हामीले 1200 रुपियाँ लिन्छौँ। त्यो मेसिनको किट 30 दिनसम्म चल्छ र एउटा किटले 100 जनासम्मको परीक्षण गर्न सक्छ, भने एकजनाको 600 रुपियाँ हाम्रो कस्ट पर्यो र हामीले 1200 लिइरहेका छौँ। तर त्यो महिनामा कुनै महिनामा 30वटा हुन्छ, कुनै महिनामा 35वटा हुन्छ र हामीले उठाउने भनेको त्यो 60,000 पनि उठ्दैन, तर पनि हामी सञ्चालन गरिरहेका छौँ। त्यो किनभने आवश्यकता हो, सिसियुमा आइसियुमा भर्ना भइसकेका पेसेन्टको लागि त्यो अति आवश्यक छ, तर त्यो प्राइभेट हस्पिटलमा गर्दैन। त्यसले गर्दाखेरि बुटोलमा एउटा आम्दामा छ, एउटा हामी कहाँ छ। यो मैले यहाँलाई किन भनिरहेको छु भने हामी नाफाको लागि होइन, घाटा होस् तर त्यो सेवा यदि आवश्यक छ भने हामी दिन तयार छौँ। त्यसले गर्दाखेरि अहिले हामी मृगौला उपचार केन्द्र त्यो घाटा होस् तर हामी सञ्चालन गर्न किन तयार छौँ भने त्यो अति आवश्यक देखियो। हार्ट एट्याक भएका पेसेन्टहरूलाई पनि मृगौला फेल भएको देखियो। त्यसले गर्दाखेरि त्यो हामी तिनवटा यो कुरालाई सँगै लिएर जान सक्यौँ भने मान्छेलाई अलिकति भए पनि राहत हुन्छ। त्यसले गर्दा हामी त्यो अगाडि बढाएका छौँ। मलाई के विश्वास छ भने जसरी हामीले सदस्यता विस्तारको अभियानलाई अगाडि सारेका छौँ, अहिले 37 जना साथीहरूले नाम लेखाइसक्नु भएको छ, अरू साथीहरूले पनि यसमा सहयोगी एउटा सहभागी हुनुहुनेछ। र त्यसमा हामीले एउटा के पनि भनेका छौँ भने संस्थापक सदस्य जो बनिसक्छ उसलाई वर्षमा एकचोटि हामीले निःशुल्क स्वास्थ्य परीक्षण पनि गरिदिएका छौँ। त्यो एउटा अभियान हो, किनभने आज 500 जना सदस्य हुनुहुन्छ भने कमसेकम 500 जनाले स्वास्थ्य परीक्षण गराइसकेपछि आफ्नो अवस्था के छ भने थाहा पनि त हुन्छ। म यहाँहरूलाई आफै पनि म उदाहरण छु, यदि मैले यो परीक्षण नगराएको भए मलाई अहिलेसम्म सुगर भइसक्ने रहेछ, तर मैले पटक पटक परीक्षण गराइराख्दाखेरि थाहा भयो कि मलाई यो सुगरको मात्रा बढ्दैछ र मैले खानपिनमा आफ्नो कन्ट्रोल गरेपछि म अहिले नर्मल अवस्थामा छु। त्यसले गर्दाखेरि अरूलाई किन भन्ने, म आफै पनि त्यसको यदि नगरेको भए त म पनि बिरामी हुने रहेछु, त्यसले भोलि अरू कुरालाई हान्न सक्थ्यो। त्यसले गर्दाखेरि यो के हो भने बेला बेलामा परीक्षणहरू गराइराख्नुपर्छ। र यसमा हामी मान्छेले के सोच्छौँ भने म त स्वस्थ छु, मलाई के भएको छ र, एउटा पाटो। दोस्रो पाटो के भन्छ भने डक्टर कहाँ परीक्षण गराउन गयो, त्यहाँबाट मुख बार्न पर्छ। अब म अहिले आफैले मुख बार्नु परिरहेको छ, मैले कुनै पनि गुलियो कुरा खाँदिनँ, खानपिनमा कन्ट्रोल गरिरहेको छु, परीक्षण नगराएको त खाइराख्न मैले पाउँथेँ, तर कति दिनसम्म? रोग लागिसकेपछि त त्यत्तिकै पैसा फेरि दबाईमा खर्च हुन्थ्यो होला।
समयमा परीक्षण गर्नु पर्यो।
एकदम निश्चित रूपमा आफू स्वस्थ छु भन्दा पनि आफैले त्यो कल्पना गर्ने होइन, शारीरिक अवस्थाभित्र के छ भन्ने कुरो बाहिरबाट आफूले हेरेर थाहा हुँदैन, तर त्यसको लागि परीक्षण गर्नुपर्ने हुन्छ। त्यसमा सबै सहभागी हुन म आग्रह गर्छु। कुनै जरुरी छैन गौतम बुद्ध सामुदायिक मुटु अस्पतालमै परीक्षण गराउनुहोस् भन्ने भन्दिनँ, जहाँसुकै गराउनुहोस्, तर कमसेकम वर्षमा एकचोटि आफ्नो स्वास्थ्यको परीक्षण गराउन सबैलाई म आग्रह गर्छु।
रूपन्देही उद्योग सङ्घ संरक्षक संस्था हो मुटु अस्पतालको, उसको भूमिका कस्तो रहेको छ?
अब हेर्नुहोस्, यो संस्थाको जन्मदाता नै रूपन्देही उद्योग सङ्घ हो। 2062 सालमा म तत्कालीन बेला अध्यक्ष थिएँ र हामीले एउटा के सोच बनायौँ भने रूपन्देही उद्योग सङ्घले व्यावसायिक हकहितको निम्ति मात्र होइन, यसले सामाजिक हितको निम्ति, आम जनताको निम्ति पनि पहुँच हुने कार्यक्रम ल्याउनुपर्छ भनेर दुईटा प्रोजेक्टलाई हामी अगाडि सार्यौँ, मुटु अस्पताल र औद्योगिक क्षेत्र। मुटु अस्पताल यहाँसम्म हामी पुर्याइसकेका छौँ, औद्योगिक क्षेत्र पनि अगाडि बढ्ने क्रममा छ। र त्यति बेला हामीले प्रदर्शनीबाट केही पैसाहरू, सांस्कृतिक कार्यक्रमहरू हामी बाट सङ्कलन गऱ्यौँ र रूपन्देही उद्योग सङ्घले यो संस्थालाई यहाँसम्म पुर्यायो। यदि त्यस बेला कल्पना नगरेको सायद आज यो अस्पताल खुल्ने थिएन। अहिले वर्तमान अब नयाँ कार्य समिति आएको छ। निश्चित रूपमा एउटा के हो भने गौतम बुद्ध सामुदायिक स्वास्थ्य संस्था आफैमा सुशासित संस्था हो, छुट्टै एउटा यो हामीले र त्यति बेला यसको सोचहरू कार्य समितिको अध्यक्ष म भएको कारणले मैले नै अगाडि बढाएको थिएँ, जसले गर्दा यसको भारी पनि मैले नै बोकिरहेको छु। किन भन्दा त्यति बेला सोच ल्याइसकेपछि अब अहिले काम गर्ने दौरानमा अगाडि नबढ्दाखेरि फेरि आफै आलोचित भइन्छ, त्यसले गर्दा मैले यस कामको लागि जिम्मेवारी लिएर अगाडि बढिरहेको छु र अहिले पनि भूमिका ठिकै छ भनौँ, त्यस्तो नेगेटिभ कुनै ऊ छैन। नयाँ नेतृत्व आएको छ, अब कसरी उहाँहरूले अगाडि बढाउनुहुन्छ त्यो हेर्न बाँकी छ अझ पनि।
मृगौला उपचार केन्द्र सुरु गर्नुभयो भने पनि त्यो उपचार केन्द्रको पनि संरक्षक बन्छ उद्योग सङ्घ?
रूपन्देही उद्योग सङ्घ त यस्तो छ, गौतम बुद्ध सामुदायिक स्वास्थ्य संस्थाको संरक्षक हो त्यो। जस्तै अहिले हामीले सहयोगी संस्था एउटा एउटा पार्टमा गराएका छौँ भने रूपन्देही उद्योग सङ्घ समग्रमा गौतम बुद्ध सामुदायिक स्वास्थ्य संस्थाकै संरक्षक भएकोले यो संस्थाले जुन जुन काम अगाडि बढाए पनि त्यसको संरक्षकको भूमिका रूपन्देही उद्योग सङ्घ रहन्छ। त्यो सधैँभरि त्यसमा हामीले कसैले उ गर्न सक्दैनौँ। तर नेतृत्वमा रहेका व्यक्तिहरूले पनि एउटा के अनुरोध गर्छु भने यो संस्था हामीले जन्मायौँ तर यसको हुर्काउने जिम्मेवारी पनि हाम्रो हो है भन्ने सोच्न पनि जरुरी छ। हामीले जन्माइदियौँ, गर्व गरेर हामी हिँडिराख्ने कि हामीले बुटोलमा गौतम बुद्ध सामुदायिक मुटु अस्पताल सञ्चालन गरेका छौँ, हामीले औद्योगिक क्षेत्र सञ्चालन गर्दैछौँ, त्यतिले मात्र पुग्दैन, जिम्मेवारी वहन पनि गर्न पर्यो। यसमा यसलाई अगाडि बढाउन के गर्नुपर्ने हुन्छ? तन मन धनले वर्तमान नेतृत्व लाग्न जरुरी छ। उहाँहरूलाई म सुझाव पनि दिन चाहन्छु। त्यसले गर्दा हामीले विगतमा एउटा के गर्यौँ भने म अध्यक्ष भएकै बेलामा 66 सालमा लुम्बिनी अञ्चल अस्पतालको इमर्जेन्सीलाई सुधार गरौँ भनेर हामीले अनुरोध गऱ्यौँ। त्यति बेला हामीले प्रदर्शनीको टिकटबाट केही रकमहरू पनि छुट्यायौँ, तर त्यो अवस्था त्यहाँ रहेन, हामीले गर्न सकेनौँ। त्यसले गर्दा त्यो पैसालाई पनि हामी अब यो किडनी सेन्टरमा ल्याउनुपर्छ भनेर हामीले अनुरोध गरेका छौँ। त्यस्तै गरेर 2062 को जनआन्दोलनमा सबै सङ्घ संस्थाहरूले हामीले मिलेर उपचार राहत कोष हामीले खडा गरेका थियौँ। केही रकमहरू उपचारमा पनि हामी गऱ्यौँ र सबै सङ्घ संस्थाले हामीले उठाएको पैसा अहिले पनि त्यो ब्याङ्कमा रहेको छ। हामी सबै सङ्घ संस्थासँग अनुरोध गर्दैछौँ कि त्यो पैसालाई पनि कमसेकम हामी यसै मृगौला उपचार केन्द्रमा ल्याएर लगानी गरौँ। त्यो पैसा अहिले पनि ब्याङ्कमा छ। त्यसले गर्दाखेरि त्यो पैसा पनि लगभग मलाई लाग्छ 8-9 लाख रुपियाँ अहिले भइसक्यो होला ब्याजसहित गरेर। र यस्ता यस्ता अरू रकमहरू पनि सङ्घ संस्था थुप्रै छन्, हामी सबैसँग गुहार गरिरहेका छौँ, सबैसँग सहयोगलाई अनुरोध गरिरहेका छौँ। र उद्योग सङ्घले अब अहिले औद्योगिक प्रदर्शनी सञ्चालन गर्दैछ। निश्चित रूपमा त्यो प्रदर्शनीबाट 62 सालदेखि नै टिकटबाट केही रकमहरू छुट्याउँदै हरेक वर्ष 3 रुपियाँ 4 रुपियाँ छुट्याउँदै आएको थियो भने यस वर्ष पनि उहाँहरूले निश्चित रूपमा त्यो छुट्याउनुहुन्छ भन्ने कुरामा हामीलाई आशा लागेको छ, विश्वास छ। तर अहिलेसम्म त्यसको कुनै हामीलाई जानकारी अहिलेसम्म छैन। त्यसले गर्दा उद्योग सङ्घले निश्चित रूपमा अहिलेसम्मको राम्रो भूमिका र भोलिको दिनमा अझ पनि यसलाई हुर्काउनको निम्ति, मलजल गर्नको निम्ति उद्योग सङ्घको वर्तमान कार्य समिति लाग्नेछ भन्ने कुरामा म विश्वास छु।
हामी कार्यक्रमको करिब अन्त्यमा छौँ। यहाँले मृगौला उपचार केन्द्र सञ्चालन गर्दै गर्दा जुन पत्रकार सम्मेलन गर्नुभएको थियो त्यति बेला यहाँले भन्नुभएको थियो 2 महिनाभित्रमा हामी चाहिँ उपचार केन्द्र सुरु गर्दैछौँ भनेर भन्नुभएको थियो। हाम्रा दर्शकहरूलाई भनिदिनुहोस्, अब मृगौला उपचार गर्ने बिरामीहरू जुन चाहिँ मृगौलाका रोगीहरू हुनुहुन्छ उहाँहरूले कहिलेसम्म बुटवलमै उपचार पाउनुहुन्छ?
अब यस्तो छ, हामीले जसरी यो गौतम बुद्ध सामुदायिक मुटु अस्पताल सञ्चालन गर्दाखेरि असारमा सञ्चालन गर्छौँ भन्दा भन्दै पुसमा पुगेको थियौँ, त्यो अवस्था त नहोला, किनभने त्यति बेला धेरै कुराहरूले जोडिएको थियो र अहिले पनि केही त अवस्था त्यही हो। हेर्नुहोस्, के भन्ने हामीसँग आर्थिक छैन। त्यो अभियान हामीले खोल्दैछौँ भनेपछि बल्ल हामी आर्थिक कलेक्सनमा लाग्यौँ। त्यो नभनेसम्म कसैले पैसा दिनेवाला पनि छैन। पहिला पैसा उठाएर त्यसपछि बल्ल अभियान आयोजना अगाडि सार्न पनि सम्भव थिएन। आयोजनालाई अगाडि सारिसकेपछि बल्ल आर्थिक कलेक्सन पर्दैन, त्यो पर्दैन, तर कम्तीमा 3 महिना त कुर्न पर्दो रहेछ।
5-7 महिना कुर्नुपर्छ यसको मतलब।
किनभने हामीले के सोचेन मेसिन अभाइलेबल भइहाल्छ होला भनेर त मेसिन अर्डर गरेको पनि आउन कमसेकम 2-2.5 महिना लाग्दो रहेछ। र त्यो अब मेसिन अर्डर गर्न पनि हामी प्रक्रियामा छौँ, किन त्यसको लागि पनि पैसा चाहियो, त्यो प्रक्रियामा छौँ। र डाक्टर ऋषि काफ्ले फर्किसकेपछि उहाँसँग सल्लाह गरेर मेसिन कुन लिने, हाम्रा अहिले रहेका डाक्टर साहबहरूसँग पनि हामी सल्लाह गर्दैछौँ कुन मेसिन ल्याउँदा ठिक हुन्छ भनेर, र त्यो विशेषज्ञहरूसँग सल्लाह गरिसकेर हामी मेसिनहरू अर्डर गर्नेछौँ। त्यो मेसिन आउँदासम्म हाम्रो जुन आन्तरिक पूर्वाधारहरू हो त्यो हामी तयार गरेर राख्छौँ। ल मलाई लाग्छ 3 महिनाभित्रमा हामी मृगौलाको डायलिसिस हामी सुरु गर्न सक्छौँ।
हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ र लुम्बिनी टेलिभिजनलाई पनि धन्यवाद छ। यो गौतम बुद्ध सामुदायिक मुटु अस्पताल र मृगौला उपचार केन्द्रसँग सम्बन्धित कुराहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो, कतिपय रहेका भ्रमहरूलाई मेटाउने यहाँ मलाई अवसर प्रदान गर्नुभयो, कतिको मैले सकेँ यो आफ्नो ठाउँमा छ। भोलिका दिनमा पनि त्यस्ता कुनै पनि समस्याहरू छ भने म सम्पूर्ण उपचार गराइरहनुभएका आम जनतालाई पनि अनुरोध गर्न चाहन्छु कि हामीसँग आएर प्रत्यक्ष भेटेर हाम्रा डाक्टर साहबहरू हुनुहुन्छ, डाइरेक्टर समीर गौतम हुनुहुन्छ, उहाँलाई पनि भेटेर कुनै समस्या छ भने त्यसलाई छलफल गरेर समाधान गर्न र यस अस्पताललाई अझ पनि यहाँहरू सबैले सहयोग गर्न आग्रह गर्दै म पनि बिदा।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गौतम बुद्ध सामुदायिक मुटु अस्पतालका अध्यक्ष एजाज आलम, हामीसँग कुराकानी गर्नुहुँदै। हवस् त, आजको कार्यक्रमबाट सम्पूर्ण युनिटको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।